हेलो, नमस्ते एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ एमजे टिभीमा यो कार्यक्रम बिन्दास सो अनि म हुँ दिव्या तपाईँको साथमा। र यस कार्यक्रममा भने विभिन्न क्षेत्रमा लागेका कलाकारहरूसँग हामी बिन्दास कुराकानी गर्ने गर्छौँ र बिन्दास हाँस्ने पनि गर्छौँ। र आजको कार्यक्रममा हुनुहुन्छ एकदमै ह्यान्डसम, तपाईँको मनमुटुमा कतै भित्र भित्र आउँदै हुनुहुन्छ गायक, एकदमै तपाईँको मनमुटुमा अलिकता बसिसक्नु भएको छ, उहाँ हुनुहुन्छ निर्मल बिकेजी।
नमस्ते, म निर्मल बिके। आज एकदमै रमाइलो कुराकानी भइरहेको छ र एकदमै आजको मुड चाहिँ असाध्यै शुभ भइरहेछ दिव्याजीसँगको कुराकानीमा। त्यही भएर सर्वप्रथम म हजुरहरूको लागि मङ्गल धुन नै बजाएर यो कार्यक्रमको एउटा साङ्गीतिक कोसेली दिन गइरहेको छु।
निर्मलजी, एकदमै मङ्गल धुन होइन, दसैँको आइरहेछ, दसैँ तिहार आइरहेछ, त्यही भएर यस्तो रमाइलो धुन सुनाउनु भयो। अनि तपाईँको हालखबर चाहिँ के छ? बिन्दास कार्यक्रममा आउनुभएको छ, बिन्दास छ कि अलि त्यस्तै त्यस्तै छ, के छ?
अब कार्यक्रमै बिन्दासमै आइसकेपछि त मेरो हालखबर त एकदमै रमाइलो छ होइन। हजुरसँग कुराकानी भएर झन् अघिभन्दा पनि एकदमै हुन्छ नि, feeling so excited and feeling so good and it's rocking for me.
निर्मलजी, तपाईँको फिलिङ एकदमै एक्साइटेड किन भयो त?
अब कारण अब दिव्याजीसँगको कुराकानीले पनि हो।
कारण? ओहो, कुराकानी भएकै छैन, पहिले एक्साइटेड भएर तपाईँ।
त्यही त, सुरुमै अब अलिकति सुन्ने बित्तिकै I felt excited.
तपाईँ आफूले आफूले चाहिँ के भनेर चिनाउनुहुन्छ?
अब फर्स्ट अफ अल त अब सिङ्गर, then after अब अरू पनि काम गर्छु म म्युजिक बाहेक, म्युजिसियन भन्दा ठिक हुन्छ।
निर्मल बिकेजी, तपाईँले भन्नुभयो म फर्स्ट अफ अल गायक, तपाईँ पहिला मान्छे होइन र?
हजुर, हो त है, मैले त बिर्सेछु।
बिर्सिनु भएको रहेछ। कसरी कसरी बिर्सिनु भयो तपाईँले?
म त हजुरकै एकदमै रमाइलो बिन्दास कुराकानीमा अल्मलिछु कि।
बिन्दास त मैले कुराकानी गरेकै छैन, के म मान्छे पनि बिन्दास देखाएको छु कि अब?
एकदमै एकदमै।
ओहो, ल ठिकै छ। अनि तपाईँ चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, तपाईँको मुस्कान पनि यस्तो राम्रो छ, अनि उमेर पनि सायद भइरहेको जस्तो पनि मलाई लागिरहेछ होइन?
हजुर, हजुर।
के छ, अझै पनि तपाईँको सुरसार छैन कि के गर्दै हुनुहुन्छ?
अब भर्खर 15बाट 16 लागि कहाँ सुरसार हुनु अहिले?
ओ, भर्खर?
हुँदैन। हजुर।
हेर्नुहोस् निर्मल बिकेजीलाई, भर्खर 15 रे हो निर्मलजी।
हजुर।
कसरी?
कसरी हजुरले हेर्दै थाहा पाइहाल्नुहुन्छ।
हेर्नुहोस्, तपाईँको दारी जुङ्गाले भन्दै हुनुहुन्छ कि फुल्दै हुनुहुन्छ दारी जुङ्गाहरू। त्यही भएर तपाईँले भन्न मिल्दैन कि मलाई 15 भयो। कसरी प्रुभ गर्नुहुन्छ तपाईँ? के खाएर भएको के?
अब हजुरले ह्यान्डसम भन्नुभयो नि त, त्यही भएर अब 15-16मा अलिक बढी राम्रो भइन्छ नि त होइन? हो, स्विट 16 भनिन्छ नि।
कतै ह्यान्डसम भन्ने बित्तिकै तपाईँको दारी जुङ्गा फुलेको त होइन नि, होइन?
त्यो पनि हुनसक्छ है।
त्यस्तो पनि हुनसक्छ।
हजुर।
हो चाहिँ होइन? के भन्नुहुन्छ? हो भन्नुहुन्छ कि मेरो उमेर, सरी, मैले चाहिँ अलिकता कमै भने किनकि अरूले मलाई यसो हेरोस् भन्न चाहेको थियो भन्न
अब यस्तो कि यहाँको वातावरण नै त्यस्तै छ होइन, अनि उमेर पनि मिलाएरै भन्नुपर्ने भएर भने हो कि।
जुङ्गा दारी नै फुलोस्। ओ, ठिकै छ, मिलाए पनि जुङ्गा दारी देखाइहाल्छ होइन?
त्यही त, हजुर।
अनि तपाईँको ठिकै छ, उमेर चाहिँ तपाईँको 15 हो।
15बाट 16 भनिदिउँ न, ठिकै हुन्छ नि।
ए अहिले भर्खरै बढ्यो। ल भर्खरै बढ्यो तपाईँको।
हजुर हजुर।
ल ठिकै छ, धेरै धेरै शुभकामना। भर्खरै त्यति पुगेर चाहिँ तरुनीले हेर्दै होलान् होइन। कति कति तरुनीहरूले तपाईँले स्टेजमा गाउँदाखेरि तपाईँ सिङ्गर मान्छे, पाउने त सबै पनि मान्छे हुन्छ, अनि तपाईँ सिङ्गर मान्छे स्टेजमा जानुहुन्छ, गाउनुहुन्छ मजाले, त्यतिखेर कस्तो कस्तो तरिकाले हेर्छन् केटीहरूले?
हजुर हजुर, एकदमै राम्रो तरिकाले हेर्नुहुन्छ नि।
कस्तो त्यो राम्रो?
राम्रो असाध्यै, हजुरले जे बुझ्नु भएको छ नि अहिले।
मैले त बुझेकै छैन, बुझाउनु उनीहरूलाई हो, मलाई होइन, किनकि मलाई सब कुरा थाहा छ।
हो हो, एकदम एकदम मायालु दृष्टिकोणले हेर्नुहुन्छ।
हो, मायालु भन्दाखेरि एकदमै नजिकै आएर त्यस्तो माया दिन्छन् कि।
हजुर, नजिकै पनि आउनुहुन्छ, कोही चाहिँ परबाट पनि हेरेर हुनुहुन्छ होइन।
अनि तपाईँले परबाट हेरेर मान्छेलाई चाहिँ एकदमै तपाईँले पनि यसो रेस्पोन्स दिनुहुन्छ, माया गर्नुहुन्छ कि तपाईँ नजिकबाट आएर ओहो भन्नेलाई चाहिँ तपाईँले रेस्पोन्स गर्नुहुन्छ त?
अब यस्तो के नि त, हजुरलाई पनि थाहा होला नि त होइन, माया गर्ने मान्छेलाई हर्ट गर्नु हुँदैन भन्छ नि त। अब यसो माया गरेपछि त
निर्मलजी के गर्नुपर्छ रे त?
अब मायाको रेस्पेक्ट गर्नुपर्छ अरे क्या।
एकदम नजिकै गएर उसले पनि त्यही माया दिने हो क्या? तपाईँ त्यही गर्नुहुन्छ निर्मलजी।
अब वातावरण अनुसार यसो दिन त परिहाल्यो नि।
निर्मलजी तपाईँ फस्नुभयो, तपाईँले एकदम नजिकै गएर माया गर्नुहुन्छ जस्तो लाग्यो।
हजुर, त्यही त
हो
त्यही त, अब माया बिना त केही चल्दैन भन्छ नि, त्यही भएर माया त गर्नै पऱ्यो नि।
ल ठिकै छ, माया चाहिँ गर्नु पर्यो भन्नुभयो, माया गर्नुहुन्छ।
हजुर,
अब तपाईँ बिहे चाहिँ कहिले गर्नुहुन्छ त?
बिहे त खोइ अब सायद बिस्तारै आउँदैछ भन्ने सुनेको थिएँ है।
कहाँबाट आउँदैछ निर्मलजी?
खोइ कता कता आइपुगेर बिचतिर अड्किरहेको छ अरे कि।
अड्किने ठाउँ चाहिँ कहाँ जस्तो लाग्छ तपाईँलाई? तपाईँ र म जानु पऱ्यो त्यो अड्केको ठाउँलाई भच्काएर फेरि चाँडै बिहे होस् भन्नु पऱ्यो।
हो र?
सायद तपाईँलाई चाहिँ बिहे भएछ जिन्दगी रमाइलो हुन्छ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई? कि बिचमा अड्केको हिसाबले मलाई अलिकति बुझेँ नि त, त्यही भएर।
त्यही त, अब दुइटै रमाइलै होला नि होइन। अहिले पनि रमाइलै छ बिहे भएपछि, अब I think रमाइलै हुन्छ नि।
तपाईँको अहिले पनि तपाईँ सँगै हुनुहुन्छ?
कहाँ सँगै हुनु नि?
कहाँ निर्मलजी अघि भर्खर त यस्तै भन्नुभयो नि त, ल सँगसँगै छौँ, अब भोलि पनि सँगै हुनुहुन्छ भने रमाइलो हुन्छ।
होइन, सुन्नु न, कस्तो भने मेरो कुरा, बिहे गरेपछि पनि रमाइलो भइहाल्छ, तर एक्लै पनि त रमाइलै हुन्छ नि। फेरि बिहे गरेपछि त अनि जो मेरो मान्छे हुनुहुन्छ नि, उहाँले त जे भन्यो त्यही मान्नु पर्ला। अब एक्लै आफ्नो फ्रिडममा हिँड्न पाएन नि त, त्यस्तो हुन्छ नि त फेरि।
ए हेर्नुहोस् है तपाईँ, जे भनेको त्यही मान्नुहुन्छ अरे निर्मल विकेजी।
त्यही त
हो निर्मल विकेजी, जे भने त्यही हो।
त्यही त, हजुर, मान्नु पऱ्यो नि त। हजुर,
ल नदीमा हाम फाल भने पनि हाम फाल्नुहुन्छ।
त्यो त सोच्नै पर्छ नि।
अनि जे निर्मलजी हेर्नुहोस्, जे भने त्यही गर्छु भन्नुहुन्छ, अनि हाम चाहिँ नफाल्ने त।
त्यो त मिलाएर कुरा अरे नि हजुरको अगाडि।
ए मेरो अगाडि साराले हेर्दैछन् है, अलिकता बचेर आउनुपर्छ।
हजुर हजुर हजुर।
तर तपाईँको मनको कुरा आइहाल्यो। हेर्नुहोस्, उहाँलाई मर्नु भनेपछि मर्नु हुन, किन मर्नुदेखि त्यति डर लाग्छ तपाईँलाई?
डर त लाग्दैन, कहाँ डराउनु नि मर्न।
अनि किन नमरेको त? निर्मलजी, अब तपाईँको प्रेमिकाले, तपाईँको श्रीमती हुनेवाला श्रीमतीले ल मैले जे भने त्यही गर्छु भनेपछि ल कहिलेकाहीँ रिस उठेको जोकमा भनिहाल्छ नि, जा त्यो नदीमा गएर मरिहाल भन्दाखेरि चाहिँ तपाईँ मर्दै मर्दिनँ भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि किन चाहिँ तपाईँले त्यो भन्नुभयो त? मर्नुदेखि त्यतिको डर किन?
डर त होइन होइन, तर यसो यहाँ मिलाएरै कुरा गरिदिएको नि हजुरसँग एकदम रमाइलो कुरा भइरहेछ।
मसँग मात्र नगर्नुहोस् न कुरा, यत्रो मान्छेले हेरिरहेको छ, हेर्दै हुनुहुन्छ नि। अनि हेर्नुहोस् न, तपाईँ र म भए त कुरै बेग्लै हुन्थ्यो नि, साह्रैले हेरिरहेको छ नि त, त्यही भएर कुरा अलिकति फरक हुन्छ है।
त्यही त हो नि, त्यही त, मैले पनि त्यस्तै सोचिरहेको नि, हजुरले बल्ल कुरा बुझ्नुभयो कि।
ए हो, ल ठिकै छ ठिकै छ।
हजुर
अनि तपाईँ यो मान्छे जुनीमा के गर्न मन लागेको छ? सिङ्गिङ तपाईँले गर्नुहुन्छ, सिङ्गिङ गर्दा गर्दै पनि अझै पनि तपाईँको भित्री इच्छा चाहिँ के छ त?
हजुर हजुर। ए मलाई त यस्तै गरेर हजुरसँग बिन्दास कुरा गर्ने होइन, त्यस्तै सोच छ मलाई त।
अह, तपाईँले यो चाहिँ भन्न सुहाउँदैन मसँगै अलि।
हजुर, यस्तै गरेर कुरा गर्ने के।
ए सधैँ भनेर तपाईँसँग कहाँ आउन सक्छु र म पनि?
अँ त्यही त,
अनि कसरी सम्भव छ तपाईँको र मेरो यो चाहिँ सँगै मिलेर बसेर कुरा गर्ने?
मिलाउनुहोस् न टाइम, टाइम मिलाउनु पऱ्यो नि त। आज जसरी मिलाउनु भयो नि त्यसै गरेर अरू बेला नि मिलाउनुहोस् न।
हो, अरू बेला मिलायो भने फेरि सारा दुनियाँले कुरा काट्छ नि त, याद राख्नुहोस् है त्यो पनि।
हजुर, काट्दैन, मिलाएरै कुरा गरौँला नि त।
तपाईँ पो केटा हुनुहुन्छ नि, म त केटी मान्छे, अनि त्यही भएर चाहिँ यस्तो कुराकानी गर्दै गयो भने त अनि फेरि दुनियाँको नजर हामीमाथि नराम्रो लाग्न थाल्छ नि त, त्यही भएर।
त्यो पनि हो, एकदमै राम्रो कुरा गर्नुभयो हजुरले।
अनि के छ त अरू?
अरू त अब त्यस्तै हो,
त्यस्तै हो, त्यस्तै भनेर कस्तो त्यस्तै गइरहेको छ?
एकदम रमाइलो।
रमाइलो?
हजुर
ल ठिकै छ, रमाइलो गर्दै जानुहोस्। बिन्दास सोमा आउनुभएको छ, अनि बिन्दास तरिकामा पनि हाँस्न आउँछ कि आउँदैन त?
हजुर, हाँस्न त परिहाल्यो नि।
मलाई हेरेर होइन नि त, उता हेरेर हाँस्नुहोस्, एकचोटि उता हेरेर हाँस्नुहोस् न, अलि आवाज निकालेर।
कसरी हाँस्ने हो त ल?
सही हो, बिन्दास सोमा, बिन्दास सोमा छौँ हामी, बिन्दास कुराकानी गरिरहेका छौँ र तपाईँ पनि बिन्दास हाँस्दै हुनुहुन्छ होला। निर्मल विकेजी हुनुहुन्छ, यति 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 ह्यान्डसम हुनुहुन्छ निर्मल विकेजी। निर्मल विकेजी यति ह्यान्डसम हुनुहुन्छ, लेटरहरू त दे दनादन आउँछन्, लभ लेटरहरू फेरि।
अब हजुरले नै ह्यान्डसम भनिसकेपछि नआउला भन्नु त छँदै छैन नि।
त्यसो भए आउँछ, मैले त पठाएकै छैन।
हजुर, हो र?
अनि
हजुरलाई मैले अस्ति नपठाउनु भनेको थिएँ, त्यही भएर होला।
होइन, माया गर्ने मान्छे म भइदिए भए त्यति धेरै म तपाईँको पठाएको पठाइ गरेँ, तपाईँले रिजेक्ट गरे पनि तपाईँले पठाएको पठाइ गर्थेँ। तर बाई the way मैले नपठाउँदा पनि तपाईँले त्यति धेरै लभ लेटर आउँछ भनेर नि म चाहिँ पठाइनँ कि मैले पठाउँदैन,
हजुर हो, अरूलाई नै चान्स दिने भए
अरूलाई चान्स दिएँ, तर तपाईँको नजर चाहिँ ममा होस् भनेर हो त।
हो र। अब
अनि के छ, कतिको लभ लेटर आउँछ, के रिस्पोन्स दिनुहुन्छ? साराले त्यति धेरै माया गर्छ, त्यही पनि केटीहरूले, केटाहरूले पनि गर्छ क्या हो?
हजुर हजुर, सबैले माया गरिहाल्छ नि होइन।
तर केटा र केटीको मायामा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
अब केटाहरूले माया गर्यो भने सपोर्टिभ वेमा गर्छन् जस्तो लाग्छ होइन, केटीहरूले माया गर्यो भने चाहिँ क्रेजी।
के भन्छन् केटाहरूले चाहिँ तपाईँलाई माया गर्छु भन्दाको तपाईँलाई चाहिँ कसरी कसरी व्यक्त गर्छन् त? केटीले चाहिँ कसरी व्यक्त गर्छ, केटीले चाहिँ कसरी व्यक्त गर्छ?
कसरी
मैले डबलचोटि भनिहालेँ। अनि केटाले चाहिँ कसरी गर्छ?
हो र? अब केटीले माया गर्ने भन्दाखेरि त लभ you भन्छन् होइन,
केटाले चाहिँ
केटीले चाहिँ भनेको फर्स्टमा केटीको भने Love you भन्छन् होइन,
ए केटीले सिधै लभ you. लभ युको मिनिङ चाहिँ के हो त नेपालीमा पुरै?
माया गर्छु।
सक्यो।
हजुर।
ल ठिकै छ।
अनि केटाले चाहिँ अब माया अब भन्नाले अब त्यो खालको माया त हुँदैन नि त, फ्रेन्डसिप त हुन्छ नि।
म तेरो लागि ज्यान दिन्छु होइन कि म तँलाई चाहिँ काममा सहयोग गर्छु भन्छ।
ल हो, पऱ्यो भने हेल्प गरौँला भन्छ नि त, त्यो हो।
ठिक छ, केटाहरूले त तपाईँले सहजै आफ्नो ठाउँमा पठाउनु भयो, ल ठिक छ मलाई सहयोग गर्छु भन्यो भने त आनन्दै ल गर्न त भनेर आँखा मक्ख परिहाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि केटीहरू चाहिँ I love you, म तिमीलाई यति धेरै माया गर्छु, पुरा फोनका फोन आउने होइन, लेटरका लेटर, कहिले कहिले त पुरा रगतको लेटर होइन, त्यो पनि आयो होला।
हजुर। रगत त खै मलाई त त्यो नक्कली हुन्छ नि, त्यो मिट सपबाट ल्याएको रगत हो, रगतबाट लेखा लेटर जस्तो पो लाग्छ त।
आएछ त। ए त्यसो भए तपाईँलाई मायामा कतिको विश्वास लाग्छ त?
विश्वास त लाग्छ होइन, तर सोचेर मात्र विश्वास लाग्छ फेरि।
कसरी सोच्ने त मलाई पनि सिकाइदिनु, ऊ यत्रो मान्छेले हेरिरहेको छ होइन, उनीहरूले पनि सिकोस् न अब।
म त हजुरबाट सिक्ने भनेर आएको।
ए मलाई त्यो थाहै छैन। अब केटीहरूले तपाईँलाई प्रपोज, मलाई त बाहिर केटाहरूले गर्ला भने आसमा केटाहरूले पनि गर्दैन, किनकि म बुढी भएर। बिन्दास कार्यक्रम हेर्दै हुनुहुन्छ, बिन्दास कार्यक्रममा बिन्दास कुराकानी भइरहेको छ अनि बिन्दास हाँस्दै पनि हुनुहुन्छ। र बिन्दास कार्यक्रममा अब गायकज्यू आएपछि बिन्दास तरिकाले बिन्दास गीत पनि गाउनुपर्छ होइन निर्मलजी?
हजुर हो नि, स्योर। अब हजुरले नै भनेपछि त म गीत नगाइकन बस्छु होला त।
अनि मैले नै जे भनेपछि त्यही गर्ने हो त?
अब त्यस्तै लाग्यो मलाई।
होइन, मैले जे भनेपछि त्यही गर्ने। मलाई रोज चाहियो अब, किनकि मलाई पनि अलिकति रमाइलो रोमान्टिक हुनु मलाई रोज चाहियो।
रोज
ल्याउनु सक्नुहुन्छ?
सकिहालिन्छ नि।
खोइ त मलाई रोज चाहियो।
ल हजुरले इमेजिन गर्नुहोस् न, मैले रोज दिइसकेँ।
इमेजिनेसन गर्दाखेरि त म एक्लै कुनै जङ्गलमा छु जस्तो लागिरहेछ।
हो र, त्यहाँ रोजको पनि बिरुवा होला है।
होइन निर्मलजी, तपाईँले भन्नुभयो मलाई रोज चाहिन्छ चाहिन्छ, तर ठिकै छ, रोज नदिए पनि भन्नु न, मेरो लागि बिन्दास कार्यक्रममा हुनुहुन्छ, बिन्दास गीत गाइदिनुहोस्, म त्यत्तिकै मक्ख।
हजुर स्योर। रातो माटो ढुङ्गाको बाटो जाने भए जाउँ हिँड रेलमा चढेर, रातो माटो ढुङ्गाको बाटो जाने भए जाउँ हिँड रेलमा चढेर, काली भए नि गोरी भए नि ट्याक्क छानु स्वाट्ट ल्याउनु भन्थे बाजेले, रिङ रोडैमा गाडी खचाखच तरुनीहरू त गए भकाभक, रिङ रोडैमा गाडी खचाखच तरुनीहरू त गए भकाभक। हे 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 हरियाली वनमा हेर गुराँस कति राम्रो, फेरि पछि पाउने छैनौ हामी जस्तो हिरो। लगन गाँठो बसौँ कान्छी कोही त पर्ला चौरेउडो। चैट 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 रातो माटो ढुङ्गाको बाटो जाने भए जाउँ हिँड रेलमा चढेर, जाने भए जाउँ हिँड रेलमा चढेर, जाने भए जाउँ हिँड रेलमा चढेर। चैट।
बिन्दासमा म छु दिव्या, अनि म आज अहिले एकदमै खुसी छु। मैले रोज दिनुहुन्छ भन्न ठानेको थिएँ निर्मल बिकेजीले, तर मलाई एउटा गीत गाइदिनुहोस् न भन्थेँ, गीत पनि दामी गाउनु भयो, बिन्दास पारामा एकदमै रमाइलो लाग्यो मलाई। र तपाईँले मलाई कहाँ जाने भन्नुभयो अरे?
रेलमा चढेर जाउँ भने नि,
कहाँ कहाँ जाने?
अब रेलमा चढेर कहाँ कहाँ जान मिल्छ त्यहीँ घुम्न
ल जङ्गलमा पनि बाटो पनि जङ्गलमा पनि आउँछ नि कि जङ्गलमै जाने तपाईँ म?
भइहाल्छ नि, त्यहाँ झन् रोज पाइन्छ नि त।
जङ्गलमा कसरी, सबै जङ्गलमा रोज कहाँ पाइन्छ त?
ल जङ्गलमा एउटा न एउटा रोजको त बोट हुन्छ नि।
रोजै तपाईँ अनि तपाईँ र म रोजै रोज खोज्नलाई चाहिँ जङ्गल जाने के पछिको लागि के सोच्नु भएको छैन?
हजुर जस्तो यति राम्री मान्छेले भनेपछि त त्यो विस पुरा गर्नु परेन त।
हजुर।
अनि त्यो रोज लिएर म टुटुर कुटुर मेरो घरमा जाने कि तपाईँको घरमा जाने त?
आउने भए त अब भइहाल्यो नि त, घरमा गए पनि जानु होइन।
ए फेरि तपाईँले मलाई राम्रोसँग हेर्नुपर्छ नि है।
त्यही त हो, त्यो त 100% नि।
हो।
रोजै अब दिइसकेपछि त होइन, त्यतिकै दिइँदैन नि त रोज।
ए के भनेर दिन्छ रोज?
रोज त अब अलिकति सोचेरै दिनु पऱ्यो नि त होइन।
के सोच्दा?
मैले 100% सोचेर हजुरलाई छ नि, 100% पनि होइन, अझ 200% आउट अफ 100 सोचेर दिनु लागेको।
म त 1000 नै होला भन्ठाएँ कि 200, जस्ट 200।
त्यही त, ल 1000 नै हो नि।
ए हो, ल ठिकै छ।
हजुर।
अनि त्यसपछि म रोज लग्छु, तपाईँले रोज दिनुहुन्छ, त्यसपछि तपाईँको प्लान के छ?
त्यसपछि हजुरलाई अब जतिचोटि रोज चाहिन्छ त्यतिचोटि दिने के।
रोज मात्र दिने?
हजुर, हजुरले रोज माग्नु भयो भने त
अनि म झम्के फुली बुलाकी के के भन्छन्, सिउदेखि पाउसम्म चाहिँ चाहिएन मलाई।
ए सबै दिने, सबै दिने हो।
ए ल ठिकै छ, धेरै खुसी भएँ। तपाईँ बिन्दास कार्यक्रम हेर्दै हुनुहुन्छ, बिन्दास कुराकानी भइरहेको छ। उहाँ हुनुहुन्छ, तपाईँ को हो?
म तपाईँको ह्यान्डसम मान्छे, अनि गीत सुनाउने मान्छे, त्यसपछि गीत गाउने मान्छे।
त्यति मात्र हो?
हजुर।
ल ठिकै छ। अनि तपाईँले चाहिँ के भनेर चिन्छन् चाहिँ मान्छेहरूले?
मान्छेहरूले हजुरले चाहिँ के भनेर चिन्नुहुन्छ नि?
ए मैले होइन, ह्यान्डसम मान्छे त म भन्छु नि।
ह्यान्डसम मान्छे होइन? हजुर।
म त मेरो भन्दाखेरि चाहिँ म त प्यारो मान्छे भन्नु भन्ने जस्तो लागिरह मलाई।
प्यारो मान्छे हो। सिङ्गर।
ए सिङ्गर, सिङ्गरको अगाडि के जोड्नुहुन्छ तपाईँ?
हजुर। सिङ्गरको अगाडि निर्मल विखे।
यस निर्मल विखे, यही भन्न खोजेको थिएँ नि त मैले।
हजुर हजुर
कसैको पनि अगाडि के आउँछ, नाम आउँछ त, हिरो पाराले हो नि त।
हजुर हजुर हजुर।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। बिन्दास सो हेर्दै हुनुहुन्छ सबैजना। अनि बिन्दास सोमा आएपछि तपाईँलाई कस्तो लागिरहेको छ बिन्दास सो अब चाहिँ?
एकदमै रमाइलो लागिरहेछ होइन, बिन्दासै लागिरहेछ।
बिन्दास।
हजुर
अनि बिन्दास लागेपछि एकचोटि हाँस्नुपर्छ नि फेरि। ल सही हो, बिन्दास हुनुहुन्छ भने मलाई बल्ल बल्ल थाहा भयो। अब अन्तिममा मनमा लागेको अलिकता कुरा मसँग त भनिहाल्नु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब अहिलेसम्म जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु बिन्दास पाराले होइन। अनि यहाँ मलाई बोलाउनु भयो एमजे टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु, अनि दिव्याजीलाई पनि धन्यवाद भन्न चाहन्छु बिन्दास पाराले है त।
बिन्दास कार्यक्रम हेर्दै हुनुहुन्छ नि, बिन्दास हाँस्दै हुनुहुन्छ होला। अनि म छु दिव्या तपाईँको साथमा र आजको कार्यक्रममा हुनुहुन्थ्यो गायक निर्मल विकेजी हुनुहुन्थ्यो। आजलाई भने समयले पनि बाई भनिसकेको छ। अर्को साता हामी म यानि कि हामी यानि कि म अर्को कलाकारको साथमा आउने नै छु बिन्दास कुराकानी लिएर अनि बिन्दास हाँस्नको लागि। आजलाई भने निर्मल विकेजी अनि म दिव्या बाई भन्छु। Everything is love.
Everything is love. यतिखेर हजुरहरू एमजे इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। Please don't forget to subscribe.